अग्रज पत्रकार सुवर्ण दाई, विभिन्न पत्रकारहरूका सङ्घ सङ्गठनका मा आबद्ध हुनुभएका साथीहरू, म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। तुखबर.कमको प्रस्तुति यो साक्षात्कार कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। हामीले समसामयिक राजनीतिक विषयमा, समाजका अन्य घटनाहरूका विषयमा क्रमैसँग साक्षात्कार कार्यक्रम गर्ने घोषणा गरे बमोजिम आजको कार्यक्रम गर्न गइराखेका छौँ। म कार्यक्रमकोमा पत्रकार महासङ्घका कोषाध्यक्ष सुदीप शिवाकोटीलाई यहाँ अगाडि बसिदिन अनुरोध गर्न चाहन्छु। महासङ्घको प्रतिनिधित्व गर्दै उहाँ हुनुहुन्छ, अलिकति पछाडि सर बसिदिनु होला। र म नयाँ शक्ति पार्टीका 3 नम्बर प्रदेश संयोजक प्रतिनिधि सभा 2 मकवानपुरका उम्मेदवार सोनाम सिं स्याङतान विजय र उहाँसहित रहनुभएका समानुपातिक उम्मेदवार जीवनमान मोक्तान समेत सबैलाई अनुरोध गर्छु। र म कार्यक्रमलाई ढिलो नगरिकन यो पछिल्लो राजनीतिक घटनाक्रम, उहाँहरूको उम्मेदवारी, उहाँहरूको पार्टी संयोजक नयाँ शक्ति धारणाहरू एकदमै छोटो समयमा राखिदिन म सोनाम सिं स्याङतान विजयजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद गिरिजाजीलाई। त्यसै गरी हाम्रो पार्टीको जिल्ला सहसंयोजक तथा समानुपातिकका उम्मेदवार हाम्रो सङ्घीय परिषदको सदस्यज्यूहरू, पत्रकार महासङ्घको प्रतिनिधि लगायत यहाँ सहभागी सम्पूर्णलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी आउँदो 21 गते, मङ्सिर 21 गते हुन गइराखेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सिङ्गो देश अहिले एउटा निर्वाचनको तयारीमा अगाडि बढिराखेको छ। निर्वाचनको सङ्घारमा हामी अगाडि बढिराखेका छौँ र यस निर्वाचनको प्रक्रियामा हाम्रो पार्टी नयाँ शक्ति पार्टी नेपाल पनि अहिले निर्वाचनको एउटा दौरानमा, निर्वाचनको मैदानमा हामी अगाडि बढिराखेका छौँ। र अहिले नयाँ शक्ति पार्टी नेपाल अन्य राजनीतिक पार्टीहरूभन्दा अलि पृथक ढङ्गले, अलि फरक एजेन्डा बोकेर एउटा वैकल्पिक एजेन्डा सहित यो पार्टी अगाडि बढेको छ। र यसको फरक पृथक एजेन्डा के हो भन्ने हामीलाई लाग्न सक्छ। अन्य पार्टीहरूले विगतकै निरन्तरतामा, विगतको जुन एउटा संसदीय व्यवस्थालाई नै निरन्तरतामा फेरि अब सत्तामा पुग्ने र सत्ता सञ्चालन गर्ने उद्देश्यका साथ अन्य राजनीतिक पार्टीहरू निर्वाचनमा भाग लिइराखेको छ भने नयाँ शक्ति पार्टी नेपाल अलि पृथक ढङ्गले अब यो संसदीय व्यवस्थालाई अलि नयाँ मोडेलमा लानुपर्छ। आम जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित यो देशमा चाहिँ अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने कुरालाई नयाँ शक्ति पार्टीले अगाडि सारेको छ। र अर्को कुरा हामीले आर्थिक समृद्धिको कुरालाई अगाडि सारेका छौँ। यो देशमा विभिन्न खाले चाहिँ अब भौतिक पूर्वाधारहरूको विकास गर्दै यो देशमा चाहिँ बेरोजगारी समस्याहरूको अन्त्य गर्दै अब सिङ्गो समाजलाई समृद्धि बनाउनुपर्छ, सिङ्गो राष्ट्र र जनतालाई समृद्धिमा लानुपर्छ। अहिलेसम्मको प्रणालीले निश्चित व्यक्तिहरू मात्रै धनी हुने, सम्पन्न हुने र जनता चाहिँ जहिले पनि गरिबीको रेखामुनि बाँच्न बाध्य हुने, गरिबीको रेखामुनि चाहिँ बस्ने, समाज चाहिँ एउटा विभिन्न ढङ्गले चाहिँ अब पिछडिएर बस्ने जुन खालको प्रणाली छ यसलाई पनि करेक्सन गर्नुपर्छ, यसलाई पनि क्रमभङ्ग गर्नुपर्छ। र अब हामीले राजनीतिक क्रान्ति मात्रै गरेर सम्भव छैन। राजनीतिक क्रान्ति एक ढङ्गले देशमा सम्पन्न भइसकेको अवस्थामा अब आर्थिक क्रान्तिलाई पनि हामीले अगाडि बढाउनुपर्छ र राजनीतिक क्रान्ति र आर्थिक क्रान्तिलाई हामीले समायोजन गरेर सँगसँगै अगाडि बढाउन नसक्ने हो भने देशले समृद्धि चाहिँ पाउन सक्दैन र आम जनताको समस्याहरूको समाधान हुँदैन भन्ने एउटा पृथक एजेन्डा नयाँ शक्ति पार्टीले बोकेको छ। र अर्को कुरा हामीले समृद्धिको लागि हामीले सदाचार र सुशासनको कुरा पनि उठाएका छौँ। मुख्य गरी सबै पार्टीहरूले चुनावको बेलामा आउने, समृद्धिको कुरा गर्ने, विकासको कुरा गर्ने, जनतालाई आश्वासन दिने, फेरि भोलि सरकारमा गइसकेपछि भ्रष्टाचार गर्ने र जति सकिन्छ सबै नेताहरू मन्त्रीहरू भ्रष्टाचार गर्ने र जनतालाई चाहिँ अब महँगी लगायत जनतालाई चाहिँ विभिन्न ढङ्गले चाहिँ एउटा शासन गर्ने जुन प्रणाली छ त्यसमा पनि हामीले चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ। यहाँ समृद्धि बिना, यो चाहिँ सुशासन बिना हाम्रो देश चाहिँ एउटा समुन्नत हुन सक्दैन भन्ने नयाँ शक्ति पार्टीले धारणा राखेको छ। यो पृथक एजेन्डाहरू हामीले त्यसै गरी स्वाधीनताको एजेन्डा र अन्तमा हामीले समुन्नत समाजवादको एजेन्डा बोकेर नयाँ शक्ति पार्टी अहिले यो फिल्डमा चुनावी मैदानमा उत्रिराखेको छ। भले हाम्रो पार्टी भर्खर जन्मेको पार्टी 1-1.5 वर्षको बिचमा हामी जन्मेर झन् 1-1.5 वर्ष मात्रै भएको छ। यो छोटो अवधिमा हामीले योभन्दा अगाडि एउटा निर्वाचनमा हामीले सामना गरिसकेका छौँ र अहिले पनि हामी लोकतन्त्रमा विश्वास गरेको हुनाले अहिले हामी निर्वाचनबाट हामी पछाडि हट्ने, ब्याक हट्ने, निर्वाचनबाट भाग्न हाम्रो पार्टीको चाहिँ एउटा नीति र सिद्धान्तले दिँदैन। त्यसैले हामी निर्वाचनमा भाग लिइराखेका छौँ र हाम्रो अहिलेको लक्ष्य भनेको अहिले भर्खरै चाहिँ अब हुने निर्वाचनमा हाम्रो लक्ष्य फेरि यो देशमा सबैभन्दा ठुलो पार्टी हुने र सत्ता चलाउने भन्दा पनि अब यो देशको प्रणालीलाई चाहिँ चेन्ज गर्ने, यो राष्ट्रलाई समृद्धि बनाउनको लागि, आम जनतालाई समृद्धि बनाउनको लागि एउटा नयाँ खालको एजेन्डालाई स्थापित गर्ने र देशव्यापी रूपमा पार्टीलाई सुदृढ गर्ने र हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टी, प्रमुख पार्टीहरूको चाहिँ एउटा प्रक्रियामा हाम्रो पार्टीलाई दर्ज गर्ने उद्देश्यका साथ नयाँ शक्ति पार्टी नेपाल यो चुनावी दौरानमा हामी उत्रेका छौँ र यसै प्रक्रियामा अहिले हामी निर्वाचनको अभियानमै छौँ। अहिले भर्खरै पनि म निर्वाचनमा चाहिँ अब एउटा अभियानमा थिएँ, हामी त्यहाँबाट फर्केर आउँदैछौँ। हाम्रो सिङ्गो पार्टी पङ्क्ति अहिले देशव्यापी रूपमा निर्वाचनको दौरानमा छ र हाम्रो मकवानपुर जिल्लामा पनि हामी सबै क्षेत्रमा, सबै चाहिँ भूगोलहरूमा निर्वाचनको एउटा प्रक्रियामा हामी छौँ र मलाई लाग्छ हाम्रो मकवानपुर जिल्लामा पनि र समग्र देशमा पनि नयाँ शक्ति पार्टीलाई ले उठाएको एजेन्डाहरू आम जनताको लोकप्रिय एजेन्डा छ, आम जनताले एक्सेप्ट गरेको छ, यसलाई रुचाएको छ। त्यसले गर्दाखेरि हामीले जनताको बिचमा यो एजेन्डा लिएर जाँदाखेरि नयाँ शक्ति पार्टीलाई आम जनताले माया गर्नेछ, आम जनताले नयाँ शक्तिको पक्षमा हाम्रो पार्टीलाई भोट दिनेछ र हाम्रो पार्टी चाहिँ जनताको बिचमा झाँगिनेछ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। र यो अभियानमा सबै यो देशका चाहिँ बुद्धिजीवी, कर्मचारी चाहिँ अब सबै चाहिँ अब आम नागरिकहरू, पत्रकार लगायत सबै साथीहरूले पनि नयाँ शक्ति पार्टीले उठाएको एजेन्डा, नयाँ जुन वैकल्पिक एजेन्डा छ, यो एजेन्डालाई जनताको बिचमा पुर्याउनको लागि र निष्पक्ष ढङ्गले चाहिँ सबैलाई आफ्नो विचारहरू प्रवाह गर्नको लागि र जनताको बिचमा लगेर राष्ट्रलाई समृद्धि बनाउनको लागि सिङ्गो चाहिँ समाजमा रहेका सबै तबकाहरू र विशेष गरी पत्रकार मित्रहरूले पनि यो क्षेत्रमा चाहिँ विशेष चाहिँ अब योगदान गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रतिनिधि सभा 2 का उम्मेद्वार सोनाम सिंह स्याङतान विजयजी। पत्रकारहरूका स्वाभाविक जिज्ञासाहरू हुन सक्छन्, तपाईँहरूले आफ्ना प्रश्नहरू विजयजीलाई राख्न सक्नुहुन्छ र म एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। कमल थापालाई समर्थन गर्ने कुरा के हो, यस विषयमा प्रश्न पारिदिनु र पत्रकार साथीहरूको जिज्ञासा पनि समाधान गरिदिनु होला। एकदम प्राविधिक रूपमा नभए पनि ठ्याक्क जे हो त्यही मात्रै भनिदिनु होला। उहाँ अलि सैद्धान्तिक र दार्शनिक कुरा बढी गर्नुहुन्छ, पत्रकार साथीहरू चाहिँ ठ्याक्क जे हो त्यो खोज्नुहुन्छ।
निश्चित रूपमा यो अहिले मकवानपुर जिल्लाको सन्दर्भमा अलिकति पछिल्लो चरणमा अलिकति चर्चाको विषय पनि छ र स्वाभाविक रूपमा त्यो चर्चा मात्रै नभएर एउटा विज्ञप्ति पनि आएको थियो। तर हाम्रो पार्टीको स्पष्ट नीति के थियो भने हामीले पार्टी केन्द्रले सम्भव हुने चाहिँ ठाउँहरूमा पार्टी केन्द्रको स्तरबाट पनि विभिन्न चुनावी तालमेलहरू गर्ने, हामी कुनै गठबन्धनमा, हामीले चाहिँ अहिले गठबन्धनको पक्षमा हामी छैनौँ। हामीले यो देशभक्त गणतान्त्रिक शक्तिहरूको बिचमा, अग्रगामी शक्तिहरूको बिचमा, हाम्रो एजेन्डाहरूसँग मिल्दोजुल्दो हुने शक्तिहरूको बिचमा हामीले चुनावी तालमेल गर्न सकिन्छ भन्ने पार्टीको पोलिसी हो। र अर्को कुरो चाहिँ जिल्लाको सापेक्षतामा सबै जिल्लालाई जिल्ला जिल्लामा कोसँग तालमेल गर्ने, कसरी चाहिँ तालमेल गरेर अगाडि बढ्दाखेरि सिङ्गो पार्टीलाई र चाहिँ अब हाम्रो चुनावमा हाम्रो परिणाम हामीले सकारात्मक ल्याउन सकिन्छ, त्यो चाहिँ जिल्लालाई त्यो अधिकार केन्द्रले दिएको थियो। त्यसअनुसार हामीले निर्वाचनको प्रक्रियामा हाम्रो धेरै तालमेल भएको थिएन। हामीले पहिलो चरणमा गोर्खा, रसुवा लगायतका सीमित ठाउँहरूमा मात्रै हाम्रो नेपाली काङ्ग्रेस सँग हाम्रो तालमेल भएको थियो, तर बाँकी ठाउँहरूमा हाम्रो तालमेल भएको थिएन। यहाँ पनि हामी सिङ्गल पार्टी चुनावमा लडेको हो र त्यो अथोरिटी कोसँग मिल्ने नमिल्ने अथोरिटी जिल्लालाई दिएको थियो। तर अहिले चाहिँ पार्टीले चाहिँ अब कमल थापालाई सहयोग गर्यो भन्ने जुन चर्चा छ त्यो होइन। त्यो किन होइन भने यो पार्टी केन्द्रको निर्णय पनि होइन, यो हाम्रो प्रदेशको निर्णय पनि होइन, यो जिल्ला पार्टीको निर्णय पनि होइन। सम्बन्धित उम्मेदवारहरू हाम्रो पार्टीको एक नम्बर प्रतिनिधि सभा एक नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार र प्रदेश सभाको उम्मेदवार उहाँहरूले नै सुरुदेखि उहाँहरूसँग छलफल वार्ता उहाँहरूले गर्नुभयो र उहाँहरूको मनसाय चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने देखेपछि उहाँहरूसँगै छलफल गरेर हाम्रो वार्ता कमिटीको संयोजक हाम्रो देवी ओझाज्यूले चाहिँ हाम्रो प्रहलादजी लगायतकै साथीहरूसँग छलफल गरेर उहाँहरूको राय लिएर पछिल्लो चरणमा उहाँले विज्ञप्ति जारी गर्नुभयो। त्यो विज्ञप्तिलाई यो हाम्रो उम्मेदवार र उहाँको वार्ता कमिटीको विषयसँग मात्रै सम्बन्धित छ, यो पार्टी कमिटीसँग सम्बन्धित छैन। त्यो अथोरिटी चाहिँ जिल्ला पार्टीलाई दिएको हुनाले हामीले त्यो विषयमा हाम्रो जिल्ला पार्टीको चाहिँ हामीले त्यो चाहिँ अब हाम्रो तालमेल हाम्रो छोडेको भन्ने कुरा होइन। हाम्रो पार्टीले आफ्नै पार्टीलाई भोट माग्ने प्रक्रिया हामीले जारी राखेका छौँ र हामी आफ्नै ढङ्गले अगाडि बढ्नेछौँ।
जो हुनुहुन्थ्यो प्रहलाद लामिछाने, उहाँ एमालेमा जानुभएको छ। त्योभन्दा अगाडि नै अहिले पार्टीलाई समर्थन गर्ने कुरामा चाहिँ उहाँले हस्ताक्षर गरेर जानुभएको हो।
हाम्रो जिल्ला संयोजक तथा 1 नम्बर प्रतिनिधि सभा मकवानपुर 1 नम्बर क्षेत्रको उम्मेदवार पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँ आफैले पनि फिर्ता लिने र कमल थापालाई समर्थन गर्न पाए हुन्थ्यो भन्ने पटक पटक उहाँले आशय व्यक्त गर्नुभयो। त्यो उहाँको त्यो आशयको जगमा टेकेर वार्ता कमिटीले त्यो निर्णय गर्यो र पछिल्लो चरणमा उहाँले चाहिँ अब त्यो छलफल हुँदाखेरि अब जिल्लामा मैले गर्दाखेरि समस्या पर्छ, तपाईँहरूले माथिबाट चाहिँ विज्ञप्ति निकालिदियो भने मलाई चाहिँ समस्या पर्दैन भनेर उहाँको त्यो अथोरिटीसहित वार्ता कमिटीले त्यो निर्णय गरेको हो। त्यसले गर्दाखेरि प्रहलादजीको आफ्नो मनसायमा टेकेर त्यो कुरा आएको हो र उहाँ त्यसपछि उहाँको चाहिँ पहिल्यैदेखि पार्टी छोड्ने, पार्टीमा चाहिँ अगाडि बढ्ने मनसाय नभएको हुनाले नै उहाँले त्यो बाटो खोजेको रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। त्यसले गर्दाखेरि उहाँले सही नगरे पनि उहाँको अथोरिटीसहित, उहाँको म्यान्डेटसहित त्यो विज्ञप्ति आएको भन्ने बुझिन्छ। हामीले प्रष्ट रूपमा भनेका छौँ, नयाँ शक्ति पार्टीसँग कोहीसँग तालमेल हुँदा र नयाँ शक्ति पार्टी नेपाललाई अरूले देखिने गरी हामीलाई चाहिँ अब सपोर्ट गर्छ भने हामीले त्यो बेलामा सोच्न सकिन्छ, तर बिना शर्त हामी चाहिँ यो जिल्लामा कोहीसँग पनि, राप्रपासँग मात्र होइन, कोहीसँग पनि हाम्रो चाहिँ समर्थन र हाम्रो चाहिँ ऊ हुँदैन। नयाँ शक्ति पार्टी एक्लै अगाडि।
भनेको छ हैन नयाँ शक्तिको। अब भोट कहाँ हाल्छन् त नयाँ शक्तिका चाहिँ जनताहरूले?
पार्टीले अहिले हाम्रो पार्टीलाई र विशेष गरी हाम्रो पार्टीको चुनाव चिन्ह आँखामै भोट मागेका छौँ, त्यसमा केही फरक पर्दैन। जति आउँछ भोट, हाम्रो प्रत्यक्ष उम्मेदवार नभए पनि, उहाँ चाहिँ पार्टी छोडेर जानु भए पनि हाम्रो पार्टीले अहिले अरूलाई भोट माग्दैन। नयाँ शक्ति पार्टीले भोट माग्छ, समानुपातिकमा पनि प्रत्यक्षमा पनि नयाँ शक्ति पार्टीले नै भोट माग्छ।
ल्याएको मुख्य एजेन्डा प्रतिबद्धता के के छ भन्नु?
जिल्लाको सन्दर्भमा हामीले विशेष गरी पार्टी केन्द्र र प्रदेशको जगमा टेकेर यहाँको हामीले केन्द्रसँगै अब मिल्दोजुल्दो हुने गरी हामीले यहाँको चाहिँ भोलि भौतिक पूर्वाधारको विकास, त्यसमा चाहिँ हामीले व्यवस्थित खालको चाहिँ अब हस्पिटल, त्यसै गरी यहाँ चाहिँ प्राविधिक शिक्षा, त्यसै गरी भौतिक पूर्वाधार लगायतकै विषयमा हामी जोड दिन्छौँ। र मुख्य उद्देश्य भनेको यहाँको बेरोजगारी युवाहरूलाई भोलिको दिनहरूमा हामी चाहिँ अब सत्तामा जाँदा हामी चाहिँ भोलि देशको चाहिँ मुख्य शक्तिमा जाँदाखेरि यो देशका युवा पङ्क्ति विदेश पलायन हुन नपरोस्, त्यो कुरामा जोड दिएर हामीले यहाँ चाहिँ सबैभन्दा बढी जनतालाई रोजगार सिर्जना गर्ने हिसाबले हामी चाहिँ अहिले हाम्रो एजेन्डाहरू अगाडि बढ्छ। घोषणापत्रमा प्रष्ट लेखेको छ हामीले कुन कुन चाहिँ अब देशभरिमा कहाँ कहाँ चाहिँ हाइड्रोमा हामीले चाहिँ अब त्यहाँ लगानी गर्ने, कहाँ कहाँ चाहिँ हामीले चाहिँ यहाँ रेलवेहरू बनाउने र विशेष गरी पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने हामीले त्यहाँ चाहिँ तीनवटा रेलवेहरू चाहिँ पूर्व पश्चिम जोड्ने रेलवेको कुरा हामीले गरेका छौँ। मध्य पहाडी चाहिँ लोकमार्गको कुरा हामीले गरेका छौँ। त्यसै गरी चाहिँ विभिन्न खाले चाहिँ भौतिक पूर्वाधारहरू र औद्योगिक चाहिँ अब क्षेत्रलाई विकास गर्ने, विशेष गरी चाहिँ उद्योग कल कारखानालाई विकास गर्ने र चाहिँ अब पुँजीको विकास गर्ने कुराहरूलाई हामीले जोड दिएका छौँ। पर्यटनको क्षेत्रमा चाहिँ कहाँ कहाँ जोड दिने भन्ने कुरा हाम्रो घोषणापत्रमा उल्लेख गरिएको छ। यो भौतिक पूर्वाधारको विकास, उद्योग कल कारखानाको विकास, हाइड्रो लगायत कृषिमा आधुनिकीकरण गर्ने कुरा सँगै जोडेर नै हामीले चाहिँ अब यो देशमा बेरोजगारी समस्या अन्त्य गर्ने पार्टीले योजना लिएको छ।
अरू साथीहरू केही छ? ल, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हामी केही ढिलो भयौँ कार्यक्रम सुरु गर्न। भोलिका दिनबाट हामी निर्धारित समयमै कार्यक्रम सुरुवात गर्नेछौँ, यो जानकारी यहाँलाई गराउँछु। पत्रकार महासङ्घका प्रतिनिधि कोषाध्यक्ष सुदीप शिवाकोटीलाई आभार व्यक्त गर्छु। अग्रज पत्रकार महासङ्घका पूर्व अध्यक्ष भानुभक्त आचार्य, सुवर्ण दाई सबैलाई म आभार व्यक्त गर्दै विजयजीलाई पनि धेरै धेरै धन्यवाद छ। समानुपातिक तर्फका उम्मेद्वारज्यूलाई पनि आभार व्यक्त गर्दै यो साक्षात कार्यक्रम समापन भएको घोषणा गर्दछु। प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सबैलाई धन्यवाद, धन्यवाद, नमस्कार।